वर्ष अगाडि हराएको परिवार अहिले भेट भयो।
हँसाइदिएको नि हौ तिमीलाई।
उहाँलाई धन्यवाद दिनुहोस्। उहाँ दादा त्यत्रो टाढाबाट तपाईँहरूको परिवारको त्यहाँ फोन लिएर जानुभयो।
ए ल धन्यवाद तपाईँलाई दादा, काका भेटाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै सबै कुरो।
उहाँ शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूलाई धन्यवाद दिइराखेको छु। कति धन्यवाद दिनु मौका पाएको छु मैले तपाईँहरूलाई। हजुर, यो मौका पाउँदा पनि मलाई धेरै खुसी लागेको छ। हजुर, 35 वर्ष अगाडि आउनुभएको बाबा इन्डियामा नेपालबाट फर्किनु भएको थिएन। एउटा भिडियो पोस्ट गर्दा अनि तपाईँहरूले सहयोग गर्नुहुँदा भेट भएको छ। आउनुहोस् न, उहाँको परिवारको कुराकानी, नेपाल र इन्डियाको कुराकानी भइराखेको पनि म तपाईँहरूलाई देखाउने छु अनि उहाँको खुसीमा हामी रमाउनेछौँ। फेरि पनि एकचोटि आउनुहोस्।
अनि तपाईँ यत्रो वर्ष कहाँ हराउनु भएको त अनि? आफ्नो सन्तानको माया छैन?
अब यतै अब यस्तो गरेर बसेको छ त नानी म त। को जानु?
अब बस्नु हुँदैन, नेपाल आउनुपर्छ।
को भएसै भयो त के भयो थाहा छैन।
ए अनि तपाईँ चाहिँ नआउने अब यता नेपाल?
आउनु भनेको नानी खोइ अब कमाउन सकिँदैन, परिवार सबै यहाँ भयो। उही काकी अरे यहाँ यी बुहारी, यी बुहारी
ए
म बुहारी आमा। नमस्ते गर्नु नमस्ते है।
काकी नमस्ते।
हजुर।
नमस्ते।
नमस्ते।
छोरी।
बाहिर आउनु।
अनि आउने जाने गर्दा त भइहाल्थ्यो त, अनि किन तपाईँ त्यहाँ भाँचेरै सधैँभरि केही नभएको जसरी बस्नुपर्छ त नि?
आउनु त अब काकाले लगेर देखाए पो अनि जानु त देखाएकै छैन, अब यतै बुढी भयो अब।
के होइन, तपाईँलाई त भन्ने कुरै भएन नि बिचरा, तपाईँलाई त अब लिएर त आउने हो नि। अब काकालाई चाहिँ भनेको नि मैले।
त्यही त, काकालाई चाहिँ भन्नुपर्छ, काकालाई छिट्टो लिएर आउनु घरमा भन्नुपर्छ।
अनि घरमा उहाँ त लथालिङ्गै छ, काका त उही भाँसेको भाँसे, हाम्रो कान्छी फुपूलाई त थाहा छैन अरे। अनि हामी त के त्यो काकालाई देखेकै छैनौँ नि हामीले त अहिले। ऊ भर भर मात्रै हो, नभए त हामीले त काकालाई त कस्तो हुनुहुन्छ थाहा पनि छैन,
ए अनि बाबाले खबरहरू केही फोनसोन गर्नुहुन्न?
भएको छैन। बिचरा उहाँले कति दुःख गरेर खोजेर हामीसँग कन्ट्याक्टमा ल्याइदिनु भयो। आशीर्वाद दिनु छोरीलाई।
आशीर्वाद छ, आशीर्वाद एकदम राम्रो भयो लाग्यो मलाई अब।
भाइलाई पनि देखाइदिएन।
अनि यसो भेटघाटको लागि त आउनु त भइहाल्यो नि।
भाइ
दिदी भन्।
भाग्यमानी हुनु भाइ,
ठुलो।
अनि तिमी चाहिँ काठमाडौँमा के गर्दैछौ नानी?
हामी त यहीँ छौँ।
हाम्रो कुरा सुन्नु परेन त।
होइन, तपाईँहरू भेट भयो, अब तपाईँहरू कति वर्षपछि भेट हुनुभयो होला?
अनि कहाँ नानी यो त उहाँ त अब म हिँडेर 2 साल पछि, 2 साल न 3 साल पछि बिहा गरेर अनि यिनीहरू जन्मेको।
नजन्मिकन
नजन्मिकन कान्छी फुपू, उहाँको बहिनी कान्छीलाई त थाहा छैन, अनि मलाई हामी त कसरी थाहा हुनु त दिदी भन्नु त?
फर्स्ट टाइम काका देख्नुभएको?
फर्स्ट टाइम त अनि काका भनेर त सुनेको त हो, यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ इन्डिया हुनुहुन्छ अरे, काकी बिहा गर्नुभएको छ अरे, तपाईँ धामी पनि हुनुहुन्छ अरे नि हो?
फर्स्ट टाइम देख्नुभयो। लु अब तपाईँहरू धेरै कुराकानी गर्नुहोस्, म चाहिँ अब साइड लाग्नु पर्यो है। मैले चाहिँ यसो उहाँ हुनुहुन्थ्यो।
ल ल ल, राम्रो भयो, राम्रो भयो बहिनी, तपाईँको धर्म यति हो, यो गरिदिनु भएको बहुत धन्यवाद छ तपाईँलाई।
हजुर, तपाईँ
तपाईँलाई
ल ल नानी, म नम्बर दिउँला नि, ल म उता तिम्रो मेरो नम्बर दिनु। ल ल ल
है
ल ल।
दादा आउनुभयो नि, दादा खै दादा पाहुना, उहाँलाई धन्यवाद दिनुहोस्। उहाँ दादा त्यत्रो टाढाबाट तपाईँहरूको परिवारको त्यहाँ फोन लिएर जानुभयो।
ए हजुरले
ओ खै खै दादालाई देखाउनु त, दादालाई।
खै दादा कता जानुभयो? दादा पनि हुनुहुन्न।
उहाँ ओ
ल धन्यवाद तपाईँलाई दादा, काका भेटाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै सबै कुरोको आशीर्वाद लागोस्, सबै कुरो यसै गरी भेटाइदिनु होला।
उहाँले चाहिँ टाढोबाट खोजी खोजी जानुभयो नि त त्यहाँनिर।
अनि त अनि बिचरा मलाई थाहा भयो त अघि नै।
ए है, ल है,
ल है, ल ल ल, बेला बेला तपाईँहरू पनि कुरा गर्दै गरौँ न अब फेरि, तपाईँ फेरि नबोल्नु नबोल्ने नहुनु नि फेरि।
हस् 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 है।